Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अङ्ग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर लगभग 400 वटा भिडियोहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now, let's see today's lesson. Okay. हामी दैनिक जीवनमा मलाई यो कुरै थाहा भएन भन्छौँ। ए, उहाँ डाक्टर हो भन्ने मैले थाहा नै पाइनँ, थाहा पाएको भए यस्तो गर्थेँ, यस्तो कुरा सोध्नु थियो भन्छौँ। कहिले कहिले चाहिँ कोही केही माग्न आयो भने दिँदैनौँ, फेरि मैले पठाएको थियो माग्न भन्छ कसैले। ए, तपाईँले पठाएको भन्ने त मैले थाहा नै पाइनँ नि, नभए त दिएर पठाउँथेँ नि भन्छौँ हामी। यस्तो कुराहरू चाहिँ कसरी गर्ने त भन्दाखेरि I didn't know, मलाई थाहा नै भएन, मैले थाहा नै पाइनँ, मैले बुझिनँ। I didn't know भन्ने, त्यसपछि कुरा के हो त्यो भन्ने। अब यहाँ एकजना केटाले अथवा केटीले अर्को केटीलाई भन्दैछ, I didn't know you had a boyfriend. तिम्रो बोयफ्रेन्ड छ भन्ने मलाई थाहा नै भएन। ओके, दैनिक जीवनमा काम लाग्ने अथवा बोलिरहनु पर्ने कुराहरू यसमा पर्छन्। Number 2, I didn't know he was your son. ऊ तपाईँको छोरा हो भन्ने मैले थाहा नै भएन नि, मैले त थाहा नै पाइनँ नि। I didn't know he was your son. Okay, 3 number, अब कोही चाहिँ अस्ट्रेलिया गएछ, पछि फेरि भेट्न जानुभयो तपाईँ घरमा, ए अस्ति अस्ट्रेलिया गइसक्यो थियो, कहाँ गइसक्यो थियो भन्दाखेरि पछि फेरि तपाईँले कन्ट्याक्ट गरेर तिमी अस्ट्रेलिया गएको मलाई थाहा नै भएन, म घरमा गएँ, बुवा आमाले पो भन्नुभयो त। I didn't know you went to Australia. Okay, number 4, तिमी त कन्सर्टमा गए आएनौ त, कस्तो रमाइलो भयो, मलाई कन्सर्ट छ भन्ने थाहा नै भएन अनि। I didn't know there was a concert. Okay, number 5, अब यो दुविधा भयो, कहाँ जाने, के गर्ने, के भन्ने तपाईँलाई थाहा नै भएन भने, म यहाँ छु तर कहाँनेरि जाने भन्ने थाहा पाइनँ भन्नुपर्छ, सोध्नुपर्छ कहिलेकाहीँ। I didn't know where to go, कहाँ जाने भन्ने मलाई थाहा नै भएन। I didn't know what to do, के गर्ने भन्ने मलाई थाहा नै भएन, यस्तो गर्नुपर्ने रहेछ, के थाहा त मलाई। I didn't know what to say, what to do, where to go, when to go, when to apply, कहिले अप्लाई गर्ने भन्ने मलाई थाहा भएन। यस्तो कुराहरू गर्न प्रयोग गरिँदो रहेछ। नम्बर 7, तपाईँ कहीँ जाँदा हराउनु भयो, तर हराए जस्तो नलागेको थियो तपाईँलाई, शङ्का लागेको थिएन, ठिक छु म ठिक जाँदैछु भन्दै जानुभयो, किन यत्रो ओह्रो आइपुग्नु भयो त तपाईँ भन्दा I didn't know I was lost, म हराएँ भन्ने मलाई थाहा नै भएन नि। अब कसैले तपाईँलाई चिट गर्यो, ठग्यो, I didn't know they cheated me, तिनीहरूले मलाई ठगे भन्ने त मलाई थाहा नै भएन नि, सहयोग गरेका होला भन्ठाने। यस्तो खालको वाक्य। ओके, अब कसैले चाहिँ गन चलाउँदा चलाउँदै पड्क्यो अरे पनि भन्छन्। लोड नै छैन भनेर चलाइराखेको थियो, लोड गरेर रहेछ, पड्केर मर्यो अरे, ल एक्सिडेन्ट भयो अथवा केही भयो। He didn't know the gun was loaded. बन्दुक लोड गरिएको थियो भन्ने उसले थाहा नै पाएन। अब कसैलाई चाहिँ फेरि फेक भिजा दिएछ कसले, अनि एयरपोर्ट पुगेर फिर्केर आएछन्। She didn't know it was a fake visa. उनलाई त्यो फेक भिजा हो, भिजा थियो भन्ने कुरा थाहै भएन। अथवा तपाईँले एयरपोर्टमा भन्नुहुन्छ, I didn't know it was a fake visa. मलाई यो फेक भिजा हो भन्ने थाहा नै भएन। अथवा जस्तो तपाईँले केही कुरा ल्याउनु पर्छ भन्ने थाहा पाउनु भएन भने त्यहाँनिर मलाई यस्तो चिज ल्याउनु पर्छ भन्ने नै थाहा भएन। I didn't know I had to take photos. Photo ल्याउनु पर्छ भन्ने नै थाहा भएन मलाई, त्यही भएर नलियाएको। I didn't know I had to take photos. Okay. अब सपोज सर्टेन कोटाको लागि कुनै कुरा जब खुलेको रहेछ, तपाईँ फेरि अप्लाई गर्न जानुभयो, क्याप्रिज भयो भन्छ नि, क्याप्रिज भइसक्यो, 500 जनाको खोलेको थियो, 500 जना पुग्यो भने क्याप्रिज भयो भन्छ। 500 जनाको एप्लिकेसन लिने भनेको थियो भने 500 जना भएपछि त लिँदैन नि। तपाईँ जानुभयो अप्लाई गर्न, अनि you are too late to apply for this job. यो जबको लागि अप्लाई गर्न तपाईँ एकदम ढिलो हुनुभयो भन्यो। Why? Already 500 candidates applied. पहिले 500ले अप्लाई गरिसके भने। Oh, I didn't know there was limitation अथवा there were quotas, there was certain number like 500. मलाई त्यस्तो 500 जनाले मात्रै अप्लाई गर्न सक्ने भन्ने कुरा थाहा नै भएन। I didn't know there was cap reach system. Cap reach system छ भन्ने मलाई थाहा नै भएन भनेर पनि कुरा गर्न सकिन्छ। Okay, in this short video we talked about मलाई यस्तो थाहा, यसो यो कुरा थाहा भएन, त्यो कुरा थाहा भएन, कसरी भन्ने भन्ने बारेको कुरा हामीले यसमा हेऱ्यौँ। Thanks for watching it. Please don't forget to subscribe, share it to your friends, like and comment. See you next time. Bye bye.